अमेरिकन प्रतिनिधि आएर बसेका छ, त्यही प्रतिनिधिलाई भेट्न गएका हुन्। पहिले दलाई लामा अथवा वाङदी त्यही गुम्बामा आश्रय लिएर तिब्बतको विरुद्धमा आक्रमण गर्थे। शेरबहादुरलाई तिमीले जे काम नगरिदिए बापत गोदाई खाएको थियौ, घर डढेको थियो। 79 साल असोज 6 गतेको मन्त्री परिषदको निर्णयको दफा 11 मा एसपीपी सम्झौता अगाडि नबढाउने भन्ने निर्णय भयो। त्यसको 2 दिनपछि रवि लामिछानेको पार्टी खुलो। यत्रो जिन्दगीभरि चाहिँ मालिकको दाना पानीमा चल्ने, अन्तिममा गएर तँलाई धोका दिने भनो गोदो, अब होइन मालिक, अब म गर्छु।
सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
प्रधानमन्त्री बालेन्द्र शाह यति बेला मुस्ताङको भ्रमणमा हुनुहुन्छ। सामान्यतया प्रधानमन्त्री मन्त्रीले गरेका कार्यहरू चाहिँ अथवा गर्न लागेका कार्यहरू त्यो जानकारी गराएर गरिन्छ। उहाँ सुटुक्क त्यतातर्फ लाग्नुभयो, आम पब्लिकली रूपमा जानकारी पनि छैन। केही शङ्कास्पद दृष्टिकोणले पनि हेरिएको छ, केही समाचार पनि आएको छ, त्यहाँ अमेरिकन प्रतिनिधिलाई भेट्न भन्ने कुरा पनि छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो भ्रमणको भित्री पाटो, यसको सङ्केतलाई तपाईँले कसरी हेर्नु भएको छ?
मुस्ताङ आफै विवादास्पद ठाउँ युरेनियमका कारणले। अब त्यहाँको गुम्बा जो अमेरिकनले बनाइदियो, पहिले दलाई लामा अथवा वाङदी त्यही गुम्बामा आश्रय लिएर तिब्बतको विरुद्धमा आक्रमण गर्थे। अनि त्यो गुम्बा केही समय अगाडि नेपालको सिक्कामा त्यो गुम्बाको फोटो राखेको, त्यो पछि पास भएन तर सार्वजनिक चाहिँ भयो।
हजुर हजुर,
1 रुपियाँको सिक्कामा त्यही मुस्ताङको एउटा गुम्बा
लोघ्याकर भन्ने गुम्बा।
हो, त्यो गुम्बा राख्ने भन्नेमा आयो।
हजुर।
अब अहिले अचानक देशमा यति ठुला समस्या छन्, ग्यास छैन जनतालाई, भात खाने छैन, बिजुली गएको गइ छ, बर्खाको समयमा हाम्रो बिजुली चाहिँ खेर गयो भन्छन्। हरेक दिनमा 24 घन्टामा करिबन 3-4 घन्टा बिजुलीको लोड सेडिङ छ अहिले। हिजो मात्रै 2 बजेबाट 9 बजेसम्म लोड सेडिङ थियो, बिजुली छैन,
लोड सेडिङ भनेर चाहिँ भनेको छैन, तर भित्री रूपमा लोड सेडिङ नै हो यो।
लोड सेडिङै हो। अनि जनताका समस्या समाधान गर्ने कि ग्यासले मान्छे नपाएर तडपेर बसेको छ, मान्छेले भात खान पाएको छैन। केही मान्छेको चाहिँ यी स्वतन्त्र पार्टीका मान्छेहरू आफै ब्ल्याक गरेर पैसा कमाउँदैछन्। ग्यास आउँछ, ग्यासले तपाईँको खान त मिल्दैन, त्यो सिलिन्डरमा बाहेक अरूतिर भर्न पनि मिल्दैन। अनि ग्यास आएको छ बजारमा चाहिँ तपाईँको डिपोहरूमा तपाईँको ग्यास छैन, अनि ग्यास कहाँ गयो? ती देश र जनताका समस्यालाई प्रधानमन्त्रीको लेभलबाट समाधान गर्नुपर्नेमा उहाँ सुटुक्क पोखरा हुँदै मुस्ताङतिर लाग्नुभयो आफै गाडी हाँकेर। पहिले उहाँले के गर्नुपर्छ भने यो मुस्ताङ यात्राको खर्च उहाँको निजी खर्च हो कि राज्यको खर्च हो? जस्तो पोखरामा त्यो रिसोर्टमा 13वटा चाहिँ तपाईँको कोठा लिएर उहाँ बस्नुभयो, त्यसको पैसा कसले तिर्छ? त्यो गाडीको तेल सरकारी पैसाले हालिन्छ कि चाहिँ निजी पैसाले हालिन्छ? अनि के का लागि जानुभएको? उहाँ खालि त्यो मन्दिर दर्शन गर्न भन्दै जानुभएको जस्तो त मलाई लाग्दैन। अब सामाजिक सञ्जालको समाचार अनुसार खाल खालका आशंका छन्, धेरै खालका।
धेरै खालका कुराहरू आएका छन्।
अमेरिकन प्रतिनिधि आएर बसेका छ, त्यहाँ युरेनियम अमेरिकनलाई दिन आँटो, त्यही प्रतिनिधिलाई भेट्न गएका हुन् भन्ने यस्तो कुरा अफवाहले प्रधानमन्त्रीलाई नै अप्ठ्यारो पार्छ।
हजुर।
पहिलो उहाँ रमाइलोका लागि छुट्टी मनाउन जानुपर्ने स्टेजमा छैन नेपाल अहिले। छुट्टी बनाउने, रमाइलो गर्ने, घुम्ने फिर्ने कुरो होइन। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। के के प्रश्न उठेका छन्, उहाँका पार्टीका कुरा छन्, उहाँका सरकारका कुरा छन्। अब उहाँले जनतालाई भ्रम पार्नका लागि मन्त्रीसँग कामको सम्झौता गरेँ भन्नुभयो। सम्झौता के भनेको छ? के के काम गर्छु भनेको छ? महिनै पछि यति पैसा उठाएर पार्टीलाई दिने भनेको छ कि के को सम्झौता हो त्यो? अर्थमन्त्रीसँग के भनेर सम्झौता गरियो? परराष्ट्र मन्त्रीसँग के भनेर सम्झौता गरियो? त्यो सार्वजनिक आउनु पर्यो नि त, जनताले थाहा पाउनु पर्यो अर्थमन्त्रीले के के काम गर्छु भनेर सार्वजनिक उहाँले सम्झौता गर्नुभयो प्रधानमन्त्रीसँग। सम्झौता भयो भनेर चाहिँ सरकारी सञ्चार माध्यमबाट आउँछ, तर के विषयमा सम्झौता भयो, के के गर्छन् ती मन्त्रीले, त्यो सम्झौता भएको कुरो त जनतालाई थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउन त्यो पनि गोप्य छ। त्यसैले उहाँको यो जुन छद्म काम, बोल्दै नबोल्ने, सार्वजनिक ठाउँमा जाँदै नजाने, यो छद्म कामले नेपाली जनता शङ्कास्पद अवस्थामा शङ्काको दृष्टिकोणले हेरिराखेका छन्। त्यसैले यसरी राज्य चल्दैन। अब उहाँ संसदमा हेर्दाखेरि यो केटाकेटीको गुलेली खेलाइ जस्तो पो कुरो देखिन्छ यहाँ त। संसद त्यस्तै छन्। उहाँ त फोहोरको भाषण चाहिँ मिटिङमा जान्छन्, त्यहाँ एकदम कुटाकुट पर्ला जस्तो छ, नाटक देखाउने छन् जम्मै। यो के हो, हो के यो राज्य यसरी चल्छ? राज्य त यसरी चल्दैन।
बडो केटाकेटी पारा भयो।
केटाकेटी पाला भयो त, केटाकेटीको मट्याङ्ग्रा खेलाइ भयो।
हजुर हजुर।
सब आफ्ना टन्ट कसेर हिँडेका छन्, कोही कता गएर एक थोक भनेको छ, अर्को गएर अर्को थोक भनेको छ। यसरी राज्य चल्दैन। प्रधानमन्त्री चाहिँ छुट्टी 2 दिन पहिलो त नेपाललाई यो शनिबार र आइतबार छुट्टी आवश्यकै थिएन, एक दिन छुट्टी शनिबार यो हाम्रो अनन्त 200-400 वर्षदेखि चलिआएको, आइतबार छुट्टी दिएर कति फाइदा भयो त? भयो त फाइदा भएन। अनि यो 2 दिन छुट्टीले के उत्पादन भयो त? मुस्ताङमा प्रधानमन्त्री निजी भ्रमणमा जानुभयो, के उपलब्धि हुन्छ, किन जानुभयो? त्यो त सार्वजनिक भनेर जानु पऱ्यो नि। म यो प्रयोजनको लागि गएँ, यो प्रयोजन बाहेक अरू कसै मान्छेलाई काहीँ पनि भेट्दिनँ म।
हजुर हजुर।
अमेरिकी प्रतिनिधिमण्डल भेट्न पनि होइन, म गुम्बामा भेट्न गएको पनि होइन, युरेनियमको कुरो गर्न गएको पनि होइन। जब सार्वजनिक हुँदैन मान्छेले अनि अड्कलबाज गरेर खालखालका अड्कलबाज गर्छन्। र अहिलेसम्म यो करिब करिब 5 महिनाको सरकार भयो। 5 महिनाको सरकारको रूप हेर्दा यो सरकारको अब 2-3 महिनाभन्दा बढी चल्दै चल्दैन जस्तो देखिन्छ। काङ्ग्रेस र एमाले जुङ्गा ताउलाउन थालिसके, देख्यौ यी केटाकेटीलाई भोट हालेर के हुँदो रहेछ भनेर। त्यसैले यो काममा प्रधानमन्त्री सिरियस देखिँदैनन्। उनका चाहिँ तपाईँको सल्लाहकार सचिवालय टिमका मान्छे कार्यालय कार्यालयमा गएर धम्काउने, यो गर ऊ गर भन्ने, पैसा असुल तहसिल गर्ने भन्ने पनि सुनिराखेको छु। त्यसैले मान्छेलाई यो सरकारप्रति धेरै ठुलो अपेक्षा छ। जब त्यो अपेक्षा पुरा हुँदैन नि, जति बढी अपेक्षा भयो त्यति बढी विद्रोह हुन्छ। अस्ति म एउटा अदालतमा गएको, एकजना युवती छन्, अनि तिनले के भन्छन् भने कर्मचारीले यसो भन्नु मलाई, योभन्दा अगाडि त तपाईँको कार्यालय मात्रै डरायो, अब मान्छे डराउँछौँ भनेर बुरुक बुरुक उफ्रिएर बसिरहेको छ मान्छे। र समाजमा यति बढी चाहिँ तपाईँको वितृष्णा छ नि, करप्सन झन् बढ्यो।
हजुर।
यो 1-1.5 महिना चाहिँ बालेन सरकार आएपछि अदालतमा यो चाहिँ करप्सनको कुरो कम भएको थियो। अब अहिले साबिकैभन्दा पनि बढी भएर उनीहरूले बुझिसके, सिस्टम मिलाइसके, अझ बढो भन्छन् मान्छेहरू।
अझ बढ्यो। ए, सुरुमा चाहिँ अलिकति के हो के हो भन्ने डर त्रास थियो।
खुलम खुला छ, के हो भनेर बुझेका थिएनन्। हो, अब अहिले जम्मै बुझे, लाइन मिलाए जम्मै। अनि सम्पत्ति जाँचबुझ भन्ने उयो हो होइन रहेछन्, पेट र मुखै भएका रहेछन्।
उनीहरू पनि हाम्रै मान्छे रहेछन्, पराई मान्छे होइन रहेछन् भन्ने। हजुर हजुर।
पेट र मुख भएपछि त बिक्छ कुरो। अनि सिस्टम टक्क जम्मै ठाउँमा सिस्टम मिल्यो अरे। अब नियुक्तिमा पनि मान्छेलाई शङ्कास्पद अवस्थामा आएका छन् नियुक्ति। जम्मै केपी शर्मा ओलीले नियुक्ति गरेकै मान्छे नियुक्ति हुँदैछन्। हिजो केपी शर्मा ओलीले चाहिँ पैसा लिएर गर्ने, यिनीहरूले चाहिँ बिना पैसा नियुक्ति भयो होला न र। हरेक संवैधानिक अङ्गमा पैसा उठाएको छ भन्छन्। त्यसैले धेरै शङ्कास्पद अवस्था आइरहेछ। जनता एकदम चाहिँ तपाईँको वितृष्णा बढेको छ। जति ठुलो अपेक्षा छ त्यति ठुलो अपेक्षा पुरा नभएपछि विद्रोहको सुरु हुन्छ। र मैले हेर्दा त अब विद्रोहको सम्भावना देखिरहेको छु। धेरै मान्छे अब यो सरकारले पनि नगरे भने अब सरकार फाल्नुपर्छ, अब विद्रोह गर्नुपर्छ अब आन्दोलन गर्नुपर्छ। यही 23 गतेको आन्दोलन ठुलै आन्दोलन हुन्छ। यो
यो अहिले
जेन्जीवालाले गर्दैछन् नि 23 गते आन्दोलन, त्यो पनि ठन्डा ठन्डा हिसाबले नसोच्नुहोस्। मान्छेले जब चाहिँ तपाईँको कहीँबाट पनि विकल्प पाउँदैन जान्छ सडकमा। त्यसैले देशको अवस्था एकदम खराब भयो। भारतसँगको सम्बन्ध के, अमेरिकाको सम्बन्ध के, चाइनासँगको सम्बन्ध के, कुनै कुरा क्लियर छैन,
पुरै पुरै अस्पष्ट
पुरै अस्पष्ट छ। यसरी पनि राज्य चल्छ, चल्दैन नि। कमसेकम बोले कुरो त बुझिन्छ बोलेर। हिजो केपी शर्मा ओली बोल्थे, अनि एक गलत भयो भने मान्छेले गलत बोल्दै बोल्दैन, पशुपति चाहिँ ढुङ्गो बोल्ला, चाहिँ तपाईँको प्रधानमन्त्री बोल्दैन। यो के हो यो?
के हो के हो भन्ने छ प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ कार्यशैली।
अब के हो के हो अब यो? भूमिगत कार्यशैली भयो। यो भूमिगत कार्यशैली त यो लोकतन्त्रमा त भूमिगत कुरो त हुँदैन। हरेक कुरो जनतालाई भन्नुपर्छ।
यो पछिल्लो नेपालको राजनीतिक घटनाक्रम हेर्ने हो भने सरकारको अलोकप्रियता एकदमै तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ।
बडो बडो धेरै बडो
अब अहिले सञ्चार माध्यम हामीले हेर्ने हो भने सामाजिक सञ्जाल र अब हुने बिरुवाको चिल्लोपात भने जस्तो सरकारको कार्यशैली सबै कुरो हेर्दाखेरि यो सरकारले आम नागरिकको र राष्ट्रलाई चाहिँ उत्थान गर्ला भन्ने लगभग लगभग सबै जसोले पत्याउन छोडिसके। अब यो बाटो हुँदैन नै भन्ने निष्कर्ष घटनाक्रमले पनि त्यस्तो देखाउँछ।
छोडिसक्यो।
यही बीचमा जसरी शेरबहादुर देउवा नेपाल आयो नि, बाजा गाजासहित उनलाई स्वागत सत्कार गरियो। त्यसपछि उनले चाहिँ खुला रूपमा नै यो सरकारलाई च्यालेन्ज गरे, राजा ज्ञानेन्द्रले गर्न नसकेको अरूले गर्न सक्छ भन्ने खालको उहाँले च्यालेन्ज गर्नुभयो। हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ। यो अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक समीकरण भू राजनीतिक दृष्टिकोणबाट हेर्दा शेरबहादुर देउवा नेपाल किन आए र उनले उठान गरेका एजेन्डाहरूको सङ्केत सन्दर्भ के हो?
अब नेपाल किन आए भन्ने चाहिँ जसले जेनजी आन्दोलन गराएको थियो त्यही मालिकले अब यो कुरो सिद्धियो, अब आइज त मिलाइदियो। नभए शेरबहादुर देउपालाई दुईचोटि रेड कर्नर नोटिस जारी भएको। अब त्यो ब्याङ्ककमा चाहिँ रेड कर्नर नोटिसले काम गर्दो रहेनछ, चाइनिजले त्यो रेड कर्नर नोटिसवाला सन्धिमा सही गरेको रहेनछ। अब त्यसैबाट बच्नका लागि यी चाहिँ ब्याङ्कक बसे भन्ने पनि केही सञ्चार माध्यममा कुरो आएको थियो। अब त्यो दुई तिनचोटि शेरबहादुर देउपाको विरुद्धमा सम्पत्ति शुद्धिकरण र आफ्नो घरमा पैसा डढेको विषयमा अनुसन्धान गर्न रेड कर्नर नोटिस जारी गरेपछि शेरबहादुर देउपा त सशरीर आए, किन पक्राउ गर्दैन? त्यसको अर्थ मालिकले यिनीहरूलाई कुरो मिलाइदिइसक्यो। अब हामी नेपाली जनता पनि जेनजी आन्दोलनमा यसले भ्रष्टाचार गरौँ, कुशासन गरौँ, नेपो बेबी भनेर घर डढाउँछौँ र कुटपिट गरेर रगत पच्छे बनाउँछौँ। त्यही मान्छे 7-8 महिना पछाडि एयरपोर्टमा आउँदा फेरि माला लाउँछौँ। के हो यो नेपाली जनताको? शेरबहादुर देउपा गलत होइनन्। घर किन डढाइयो, किन कुटपिट गरियो, उनले कमाएको पैसा किन डढाइयो उनका घरमा भएको होइन। शेरबहादुर देउपा चाहिँ तपाईँको बेठिक हुन् भने अनुसन्धान त कहीँ भएको छैन।
ठ्याक्क परिस्थिति
एयरपोर्टमा आउँदाखेरि त्यही नेपाली जनता माला लाएर हिँडाउँछ। हेर्नुहोस् है, यो के हो के
काङ्ग्रेसभित्रका कार्यकर्ता नेताहरूले माला चाहिँ उहाँलाई लगाइदिए लगाउन चाहिँ, तर घटनाक्रम परिस्थिति हेर्दा ठ्याक्कै उल्टिएको जस्तो, जस्तै नेपाली जनतालाई एकछिन पर राखेर काङ्ग्रेसभित्रकै कुराकानी गरौँ न। भदौ 23 र 24 गते जुन घटना गयो, भदौ 24 गते उहाँले चाहिँ कुटाइ खानु पर्यो। शेरबहादुर देउवाको पक्षमा उभिने त एकजना पनि थिएनन् र काङ्ग्रेसभित्रैबाट उहाँको विकल्प खोजिनुपर्छ।
थिएन त्यतिखेर।
5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व अब उहाँले चाहिँ विश्राम लिनुपर्छ, संस्थापक एउटा जिम्मेवारी अभिभावकको रूपमा उहाँ बस्नुपर्छ, युवालाई अथवा दोस्रो व्यक्तिले उहाँले जिम्मा लगाउनुपर्छ। सबै शेरबहादुर देउवाको विरुद्धमै थिए। तर अहिले परिस्थिति यसरी उल्ट्यो, शेरबहादुर देउवालाई बडो हर्षोल्लासका साथ स्वागत सत्कार गर्यो अनि देउवा पक्षका जति पनि नेताहरू छन् नि उनीहरू सबैले, उनीहरूले पनि हिजो विकल्प नै भनिराखेका थिए, तर उनीहरूले के भन्न थाले भने अब शेरबहादुर देउवाको विकल्प छैन, सभापति पनि उहाँ नै हो र उहाँ नेपालको एउटा यस्तो भाग्यमानी व्यक्ति, सुदूरपश्चिमको त उहाँ राजकुमार नै हो, उहाँ बिना अब काङ्ग्रेस पनि चल्दैन, देश पनि चल्दैन। यो ठाउँमा काङ्ग्रेस चाहिँ किन उभियो त?
अब त्यो चाहिँ काङ्ग्रेस किन उभियो भने काङ्ग्रेसलाई देखाउने भन्नुहोस् न, यो विपक्षी काङ्ग्रेस, विद्रोही काङ्ग्रेस, अहिले सत्तारूढ काङ्ग्रेस होइन, इतर काङ्ग्रेस, इतर काङ्ग्रेसमा त्यो हाइटको मान्छे फेलै परेन। जति पैसा कमाए शेरबहादुरले नै कमाए, पैसा अरूसित पैसा पनि छैन। विदेशी सम्पर्क पनि शेरबहादुरसँग मात्रै छ। र सायद शेरबहादुरलाई तिमीले जे काम नगरिदिए बापत गोदाई खाएको थियौ, जे घर डढेको थियो, त्यो काम यिनी गरिदिन्छु भनेर आए जस्तो लाग्छ मलाई। मालिकले मै गरिदिन्छु, किन यिनीहरूबाट कुरो। हिजो पो फरक परिस्थिति, सायद धेरै सम्भावना एसपिपी सम्झौता हो यो।
त्यही कुरो नै आएको छ।
अब त्यो एसपिपी सम्झौता
देउवाले कुटाइ खानुको कारण चाहिँ अब सेनाको तवरबाट त्यो अगाडि बढी नै सकेको थियो, कार्यान्वयन भइ नै सकेको थियो, तर राजनीतिक हिसाबबाट चाहिँ क्याबिनेटले त्यसलाई अनुमोदन गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ ओली र देउवाको क्याबिनेटले रोकिरहेको थियो, त्यस कारणले कुटाइका।
रोकेको होइन, निर्णय नै गर। 79 साल असोज 6 गतेको मन्त्री परिषदको निर्णयको दफा 11 मा एसपिपी सम्झौता अगाडि नबढाउने भन्ने निर्णय भयो। त्यसको 2 दिनपछि रवि लामिछानेको पार्टी खुलो, ठ्याक्कै 2 दिनपछि है।
हजुर हजुर
अनि त्यही बापत शेरबहादुरले कुटाइ खाए। यत्रो जिन्दगीभरि चाहिँ मालिकको दाना पानीमा चल्ने, अन्तिममा गएर तँलाई धोका दिने भनो गोदो। अब होइन मालिक, अब म गर्छु, अब मेरो जागिर खोज्ने काम नगर, अब यो म पास गरिदिन्छु भन्ने कबुल गरेर आए।
हजुर।
र अर्को फेरि समस्या के छ भने अहिलेको सरकार जो आयो, दुई तिहाई चुनाव स्वतन्त्र पार्टी जे आयो, केही न केही कबुल गरेको छ, कोसित गरेको छ पछि खुल्ला, त्यसले त चाँडै यो काम पुरा गर भन्छ।
त्यो अड्केको काम, एसपिपी अड्केको काम चाहिँ हजुर।
हो अड्केको काम, जे अड्केको काम हो, जे अड्केको काम हो चाँडै पुरा गर भन्छ। अब उनीहरू चाहिँ त्यो पुरा गर्न सक्ने पोजिसनमा छैनन्, फेरि पुरा गरे भोलिपल्ट जनताले लगाइदिइहाल्छ।
अहिलेको बालेन सरकार।
बालेन सरकार गर्न सक्ने पक्षमा छैन, खालि अल्मल्याउने छ उनीहरूलाई पनि। अनि त्यहाँबाट ए अल्मल्याउने, मैले सत्तामा ल्याइदिएको मेरो काम नगर्ने भनेर कान समाएर उठबस गर्न सक्छ। अब अर्को ठेकदार आइपुग्यो, म होइन हिजो गल्ती भयो हजुर, म जे गर्ने हो म गरिदिइहाल्थेँ नि, मलाई किन यसरी चाहिँ तपाईँको कुटपिट गराएको भनेर माफी मागेको हुनसक्छ। त्यसैले यो सरकारले गर्नलाई ढिलो गरेको, अर्कोवालाले मै गरिदिन्छु, हिजो त एपी शर्मा ओलीको कारणले पो यस्तो परिस्थिति आयो त, हाम्रो त संयुक्त सरकार थियो भनेर केही सम्झौता गरेर आएका हुनुपर्छन्।
हजुर।
र एउटा चाहिँ फेरि नेपाली जनतालाई हामी पनि अलिकति सानो कुरो गर्ने बित्तिकै बेलुन भर्दा भर्दै यति ठुलो बेलुन बनाइदिन्छौँ। शेरबहादुर देउपाले म हिन्दू म हिन्दू म हिन्दू भनेको कारणले अब यो धर्मनिरपेक्ष चाहिँ गयो भन्ने जुन अर्थ गरेका छन्, भनेको छ त धर्मनिरपेक्ष गलत हो भनेर। हामी सनातन हिन्दू धर्म संविधानमा ल्याउँछौँ भनेको छैन नि, उसले म हिन्दू हो सक्यो, हिन्दू हो, अब त्यसले के फरक, आस्था छ
धर्मनिरपेक्ष व्यक्तिगत रूपमा म हिन्दू हो, हिन्दूप्रति आस्था छ, त्यो संस्कारबाटै म आएको, त्यो गर्छु म भनेर
आएको त्यो गर्छु भने होइन, म हिन्दू हो,
उहाँ व्यक्तिगत रूपमा त्यो संस्कार मान्छु भन्नुभएको छ।
हिन्दू त्यति भनेको छ नि।
हजुर।
त्योभन्दा बाहेक त अरू पनि हामी सनातनी देश हौँ, ठिक छ सनातनी देश हौँ। अब संविधानमा बसेको धर्मनिरपेक्ष म खारिज गर्छु भनेको छ त, हिजो हामीले गल्ती गर्छौँ भनेको छ त। अब हामी चाहिँ यति यति कुरो शेरबहादुर देउपा हिन्दू हो, विवादै छैन। अब म हिन्दू हो म हिन्दू हो भनेर भन्ने बित्तिकै अब चाहिँ हिन्दू धर्म आउने भयो भनेर हामी स्यालका भुइँयातिर लागेका छौँ नि,
हिन्दूवादीले खुसियाली मनाउन थालिसके।
बेकार कुरा यो। पहिलो त उल्लेख म हिन्दू हो भनेर भनेर र धर्मनिरपेक्ष हटाउन चाहे पनि शेरबहादुरको हैसियत के केही पनि छैन, न टेक्ने छ न समाउने छ, केही पनि छैन।
संविधान संशोधन नगरी अथवा संविधान नप्याकी जाँदैन। अब हामी सानो कुरो थाहा पाउने बित्तिकै त्यसलाई बेलुन भरेर यत्रो ठुलो बनाइदिन्छौँ। अब उसले शेरबहादुरको पनि अगाडि के आयो भने अरू कुनै एजेन्डा त बाँकी रहेन। अब यहाँ गणतन्त्र ल्याउँछु, धर्मनिरपेक्ष ल्याउँछु, चाहिँ सङ्घीयता ल्याउँछु भन्ने एजेन्डा त अब भएन, अब बिक्दैनन् ती त। अब बिक्दाखेरि हिन्दू धर्ममा राजनीति गर्न थाले, तर हिन्दू ल्याउन राजनीति होइन, खालि भोटका लागि।
एजेन्डा सबै सकियो।
अब
अब नेपाली नागरिकहरूलाई के एजेन्डा सम्बोधन गर्दाखेरि चाहिने आफ्नो राजनीतिक करियर सुरक्षित हुन्छ
हो त्यही त हिन्दू धर्म लिएर आए, तर त्यसको अर्थ फेरि हिन्दू ल्याउने होइन, भोट मात्रै खाने। उयो माओको नाम राखेर रावले चलाएको थियो नि माओवादी,
अथवा राप्रपाले राजा ल्याइदिन्छु भने?
उसले राजा ल्याइदिन्छु भने जस्तै हो। राजाले भोलि राजा आयो भने त राप्रपाको एजेन्डै सक्यो, आफ्नो खुट्टामा पन्चर कसैले हाल्छ हाल्दैन। राजा ल्याउँछु चाहिँ भनिराख्नुपर्छ, अनि राजा ल्याउने भोट चाहिँ लिनुपर्छ, अनि गणतन्त्रलाई सर्भ गर्नुपर्छ, राजा ल्याउन चाहिँ दिनु हुँदैन।
हजुर।
अनि त्यही खेल अन्तर्गत उसले शेरबहादुर देउपाले पनि राजनीतिहरू कुनै बाँकी रहेन नि। अब राजनीति नेपाली काङ्ग्रेसको राजनीति छ छैन, अनि अब हिन्दू राजनीति समाउने, तर दुई तिहाई त कहिले आउँदैन, संविधान त संशोधन हुँदैन। अनि खालि के हो भने राप्रपाले भोट खाए जस्तै काङ्ग्रेसले भोट खाने खेल बाहेक मलाई चाहिँ शेरबहादुर देउपाले म हिन्दू म हिन्दू म हिन्दू भने भरमा यहाँ चाहिँ हिन्दू राष्ट्र आउँछ र धर्मनिरपेक्ष जान्छ भन्ने म 1% पनि विश्वास गर्दिनँ। यो राजनीतिमा ठगी धन्दा सुरु हुँदैछ फेरि। अहिले ठुल्ठुला मान्छे मैले सुन्दैछु, हो अब शेरबहादुरले अझ वक्तव्य त गजब छ अरे,
शेरबहादुर देउवा त अब यतिसम्म भन्न थाले मान्छेले, उहाँले चाहिँ नि एउटा प्रायश्चित गर्नुभयो, आत्मआलोचना भयो, अनि उहाँलाई अब बडो नुहाएर धोएर पठाइयो, उहाँ हिन्दू बनेर आउनुभयो।
बेकार कुरा हो।
अब
होइन होइन, त्यो चाहिँ अहिले अझ उहाँले आउने दिन वक्तव्य जारी गरेका छ अरे। त्यो वक्तव्यमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको कुरो लेखेको छ। एक शब्द बोलो त भाषणमा, बोलेन, वक्तव्यमै लेखेको छ राष्ट्रिय मेलमिलाप।
वक्तव्यमै लेखिया छ, वक्तव्य।
त्यही राष्ट्रिय मेलमिलापको कुरो अहिले पनि कायम हुन्छ है। वक्तव्य एका खालको दिने, भाषण अर्को खालको दिने, अनि बेकुफ बनाउने जनतालाई चाइनाको रेल जस्तै। रेल सेल कहाँ छ थाहा छैन, लु यहाँ घडे स्टेसन हुन्छ, त्यहाँ घडेरी किन्नुहोस्, एमालेलाई भोट हाल्नुहोस्। अब केही दिनको कुरो मात्रै बाँकी, पानी जहाज आइहाल्यो, अब ग्यासको त सिलिन्डरमा बोकेर हिँड्नै पर्दैन। अस्ति ठिमीमा त्यो टिबी हस्पिटलबाट गठाघरसम्म लाइन थियो अरे, घन्टी छापको ग्यासको लाइन, चुपचाप घन्टी छाप, 4-5 घन्टा लाएर एक सिलिन्डर नेपाली जनता चुपचाप घन्टी छापबाट ग्यास लिँदैछ
हजुर हजुर। घन्टी छापको उपहार
उपहार। त्यही पनि तर समस्या के हो भने अब विद्रोह गर्ने छैन। अब एउटा राम्रो विद्रोह गर्ने शक्ति आयो भने चाहिँ जनताले अब साथ दिन्छ, तर त्यो नेता विश्वासीय हुनुपर्छ, च्याके च्याके थाप्ने मात्रै हुँदैन।
त्यो बडो नेपालको सन्दर्भमा त बडो गाह्रो पनि भयो, कसलाई विश्वास गर्ने।
होइन, विश्वास त
बालेन रविहरूलाई यति धेरै विश्वास गरेको अन्त्यमा परिणाम यस्तो आयो।
हिजो प्रचण्डलाई गरे होइन र, हामीहरूले नेपाली जनताले हरेकलाई विश्वास गऱ्यौँ, प्रचण्डलाई पनि विश्वास गरेको हो। हिजो राजा ज्ञानेन्द्रलाई पनि तपाईँको 58-59 सालमा यति विश्वास र जम्मै भ्रष्टाचार त राजाले छुमन्तर गरिदिन्छन्, अब देश अगाडि बढ्ने भयो भनेर कुपन्डोलबाट कृष्ण मन्दिर पुग्न राजालाई 7 घन्टा लाग्यो। जनताले विश्वास त गरिदिएको हो नि, उहाँले पनि थोत्रा मण्डले बोकेर हिँड्न थाल्नुभयो, त्यसैले डुबो। अनि केपीलाई गरे होइन र, विश्वास गरे होइन नि, गरे नि, हरेकलाई विश्वास गरेको छ नेपाली जनताले। तर नेपाली जनताले त्यो व्यक्तिलाई गरेको विश्वासमा विश्वासघात भएको छ।
हजुर हजुर
अहिले पनि त्यो विश्वास गरे, यति ठुलो भन्नुहोस् न नेपालको इतिहासमा 2/3 सरकार, यो संविधानमा समानुपातिक निर्वाचन प्रणाली छ, कल्पना बहुमत आउने कल्पना छैन, तर 2/3 दियो, त्यत्रो ठुलो।
हजुर हजुर।
तर त्यो अपेक्षा त उही बेलुन फुटे जस्तो फुस्सो हावा गइसक्यो, जो कि जम्मैले यो राजनीति भनेको दुनियाँलाई बेकुफ बनाउने व्यवसाय रहेछ।
झुक्क्याइराख्या जस्तो उनीहरूले घन्टी पार्टीले उनीहरू चुनावमा आउनुभन्दा अगाडि हामी 2/3 अथवा कम्तीमा बहुमतको सरकार दिनुहोस्, बहुमतको हाम्रो एकल सरकार भयो भने सरकार ढल्दैन, हामीले गर्ने कार्यहरूमा कसैले बाधा अवरोध गर्दैन भनेर त्यसो भनेका थिए। अब उनीहरूलाई बहुमत मात्र होइन, दुई तिहाईकै नजिकको चाहिने।
2/3 दिए हो। तर अब रवि लामिछानेले जे जे बोल्यो पुरा भयो त,
तर अब उनीहरू के भनिराखेका छन् भने स्थानीय तहमा हाम्रो चाहिने छैन, त्यसपछि कर्मचारीहरू हाम्रो छैनन्।
हो बेकार, त्यो अर्को ठगी धन्दा हो। स्थानीय निकायको सुन्नु ल पनि माने मैले, रवि लामिछानेले भ्रष्टाचारी जस्तो भन्नु न, सहकारी ठगी मुद्दामा उनको पार्टी अफिसमा पुलिसले पक्राउ पुर्जी लिएर जाँदा अनि श्रीमतीलाई साथ राखेर कलम लिएर यही कलमले यी भ्रष्टाचारीलाई थुन्नेमा सही गर्न पाइयोस् भने भयो त। कतिवटा भ्रष्टाचारी थुनिए। केपी शर्मा ओलीलाई जेनजीलाई मारे गोली हानेर आयोगको रिपोर्ट छ, मुद्दा चलो चलेन।
हजुर हजुर,
जे जति काम गर्यो नि सरकारले अथवा यही घन्टी पार्टीको स्वतन्त्र पार्टीका सरकारले कुनै पनि काम अगाडि बढेन। अनि विश्वास गर्ने हुँदै हुँदै अदालतले तपाईँको सम्पत्ति जाँचबुझ आयोग पनि रोकिदियो। किन रोको त भन्दाखेरि साधन खराब छ। र मैले चाहिँ बारम्बार भन्ने गरेको छु, प्रचण्ड आउँदा, केपी आउँदा, सुशीला आउँदा, खिलराज आउँदा, हुँदै हुँदै बालेन आइपुग्दा जम्मैले देशका समस्या छुमन्तर गर्छु भने नि, तर साधनले दिएन, साधन खराब छ। त्यसैले म भन्छु यो 72 सालको संविधान हुन्जेली स्वर्गका राजा इन्द्रलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली र शेरबहादुर र यो बालेनभन्दा भ्रष्ट हुन्छ।
त्यो त तपाईँले भनेको कुरा चाहिँ अहिले फेरि प्रमाणित हुँदै गएको छ।
साधनै छ,
फेरि
हुँदैछ, भयो त। सबलाई रोजगार होइन, 50 जना त महिनाको ल्याउने होइन चाहिँ रवि लामिछानेले। के स्थानीय निकाय, स्थानीय निकाय नभएका कारणले विदेशमा बस्ने नेपालीलाई ती पाएको तलब भत्ता यहाँ दिने गरी ल्याउनलाई रोकिएको हो?
100 दिनमा 100 जना ल्याउने।
अर्को ठगी धन्दा काम स्वतन्त्र पार्टीका मान्छेले गर्दैछन्। सो अब स्थानीय निकाय पनि यिनीहरूलाई दियो भने अनि केन्द्रदेखि चाहिँ गाउँसम्म लुट्छन्, काङ्ग्रेस एमाले भन्दा बढी लुट्छन्। अहिले पनि त्यो सङ्केत देखिन हरेक पद बिक्रीमा गइरहेको छ। मान्छेले अहिले भन्न सकेका छैन, केही मान्छेले भन्दैछन्। एउटा घटनाक्रम छ, कुनै संवैधानिक अङ्गमा कोही मान्छेलाई नियुक्ति हुन कार्यकर्ता गयो अरे, रिटायर सचिव, लु हजुर तपाईँ जाइदिनु पऱ्यो भनेको, म रिटायर भएको, म यो झमेला गर्दिनँ, म जान्न, फेरि आएर भन्नु। अनि तपाईँ जस्तो मान्छे देशका लागि पर्याप्त नजाने भनेपछि त्यसो भए त लु ठिकै छ त, देशका लागि गर्ने हो भने जाउँ न त, ल प्रक्रिया थाल्नुहोस् भनेको, हजुर त 2 करोड बुझाउनुपर्छ भन्नु अरे। 2 करोड होइन, 2 रुपियाँ दिएर पनि जान्न भनेछ। अनि अर्कैतिर एकदम मालदार अड्डाको हाकिम नियुक्ति भयो, एउटालाई सोधेँ कस्तो मान्छे नियुक्ति भयो भनेको, केपीले जसलाई नियुक्ति गरेको थियो उसैलाई गरो, खरिद बिक्री के थियो भनेको उ यो कुरो भनिदियो। जम्मै त्यसरी पद हेर्नुहोस् त, जति प्रज्ञा प्रतिष्ठानमा जति मान्छे आयो नि, त्यो मान्छेले 3 लाइन कविता लेख्छ, जसलाई हाल्दै पनि भएछ नि।
3 लाइन कविता लेख्दैन उसले त अब विरोध गर्न जान्दछ अरू
अब को आयो त मान्छे देखिनु पऱ्यो नि त दुनियाँले।
व्यक्ति विशेष, जाति विशेष, धार्मिक विशेष विरोध गर्न जान्दछ।
एकाडेमीमा, नाट्य प्रतिष्ठानमा जे होस् देखिनु पऱ्यो नि त। अनि पत्याउने जनताले अब हामी पत्याउनु पर्ने।
हजुर।
यति बुढो बढी अहिले यो 4-5 महिनाको कुरो भन्दैछु यो, अब 3 महिना थपियो भने के हुन्छ? अब अहिले अर्को फेरि ठुलो काम के जनताको विद्रोह, अहिले सडक ऐन 2000 सडक ऐन यिनीहरूले नयाँ ल्याउँदैछन्।
यतापट्टिको बाटो त
सडक ऐन नयाँ ल्याउँदाखेरि अहिले सडकको जति मापदण्ड छ त्यसको डबल बनाउने अरे मापदण्ड, हेर्नुहोस् है। अब डबल बनाउँदा अनि 31 सालको ऐन, 21 सालको ऐनमा मुआवजा पाउने थिएन, 31 सालको ऐनमा मुआवजा पाउने ल्यायो। अहिले मुआवजा नपाइकन डबल जग्गा चाहिँ तपाईँको सडकको मापदण्ड बनाइदिने, त्यहाँ बाँकीका घर भत्काइदिने भन्ने हो भने आधी जनसङ्ख्या प्रभावित हुन्छ, आधी जनसङ्ख्या। यति ठुलो विद्रोह आउँछ नि, त्यो ऐन पास गरे भोलिपल्ट यहाँ आगो बल्न थाल्छ।
हजुर। सरकारलाई के लागिराखेको छ यो नीति बनाएर सडक जसरी चाहिँ विस्तार गर्ने डबल लेनको भनेर भनिराखेको छ, त्यो गर्न सकिन्छ भन्ने हो अथवा त्यसलाई थेग्न सकिन्छ भन्ने हो, अथवा सरकार अहिले यसरी लागिरहेको छ जनतालाई कसरी सहुलियत दिने भन्दा जनतालाई कसरी मार्ने।
मार्ने हो। अहिले ज्ञान ट्याक्स र रजिस्ट्रेसन दस्तुर डेढी बढाए। अहिले 100 रुपियाँको जग्गा बेच्नुभयो भने 15 देखि 20 रुपियाँ सरकारलाई बुझाउनुपर्छ। अस्ति म तराईतिरको कुनै एउटा मालपोत कार्यालयमा म गएको थिएँ। त्यहाँका ती जग्गा पास गर्न आउने मान्छेले मेरो जुन सार्वजनिकमा यो सञ्चार माध्यममा आएको कारणले चिने। अनि त्यो एउटा ग्रुप बोलाएर हजुर तपाईँसित कुरो गर्नु छ भने, अनि म कुरो गर्न गएँ। हजुर यो हाम्रो जग्गा बेच्दा यो सरकारलाई खुवाउनु पर्ने किन हामी, यो तपाईँले बोलिदिनु पऱ्यो, विरोध गरिदिनु पऱ्यो, हामी त आजित भयौँ। कसैलाई दिनुपर्ने छ, छोरालाई दिनुपर्ने होला, अंश दिनुपर्ने होला, ज्ञान ट्याक्स पनि बुझाउनु पर्ने, रजिस्ट्रेसन बुझाउनु पर्ने, आफ्नो वर व्यवहार मिलाउनलाई बेच्नु पऱ्यो। अनि सरकारलाई चाहिँ भ्रष्टाचार गर्नलाई हामीहरूले 15% पैसा बुझाउनु पर्ने। अहिले रजिस्ट्रेसन दस्तुर 7.5, ज्ञान ट्याक्स 7.5। अब यो राजमार्ग निर्माण ऐन आएपछि, सडक ऐन आएपछि जसको जग्गा सडकको मुखमा पर्छ त्यसले 25% जग्गाको पैसाको मूल्यको 25% त्यो विकास कर बुझाउनुपर्छ। जो अगाडि गयो त्यो सुकुम्बासी, सडकमा परो परो सुकुम्बासी, त्यसलाई मुआवजा नदिने।
हजुर।
अनि जो मुखमा आइपुग्यो त्यसको 1 करोडको जग्गा चाहिँ छ भने 25 लाख रुपियाँ सरकारलाई बुझाउनुहोस् विकास कर, नभए बुझाउनु भएन भने लिलाम गरेर लिन्छ। यो त जनता मारा कुरा भयो यो। र अहिले स्थानीय निकायमा जानु, सामान्य एउटा सिफारिस, जेनजीले त्यत्रा मान्छेका घर जग्गा डढाएर धनी पूर्जा डढाए, त्यो धनी पूर्जाको नक्कल पाउन भन्दाखेरि वडाले 1200 रुपियाँ सिफारिस लिन्छ, आफैले डढाउँछन्। ए त्यो डढायो फलानाको मेरो धनी पूर्जा डढो नक्कल देऊ न भन्न जाँदा वडामा 1200 बुझाउनुपर्छ, अनि नगरपालिकाले उनलाई चाहिँ मालपोतमा बुझाउनुपर्छ। यो त जनता मारा कुरा भयो। यसले त यी जम्मै एजेन्डा लिएर आयो कोही भने एकचोटि जनताले अब जम्मै फटा हुन्छन् भन्न मिलेन, देखिएको फेस भ्यालुवाला मान्छे कोही छन् र राजनीतिमा यी एजेन्डा लिएर अब राजनीति राजा धर्म यी सब कुरा छोडिदिए हुन्छ। अब यो अब बिक्दैन। अब केमा बिक्छ भन्दाखेरि जनताको जनजीविकाको सवाल, जनताका समस्या, यी सडकका समस्या, यी मैले भने रजिस्ट्रेसन दस्तुरका समस्या, स्थानीय निकायले कर बढेको बढाएको समस्या, जनता त यति बढी आजितमा छ। यो एजेन्डा लिएर जाने हो भने एकचोटि यति ठुलो आन्दोलन हुन्छ।
यो एजेन्डा चाहिँ कसैले पनि त्यतातिर ध्यान पनि दिएका छैनन्, कसैले बोलेका पनि छैनन्। दुर्गा प्रसाईले अलिकति त्यसलाई हाइलाइट गर्न खोजेका थिए।
बनाउन खोजेका छन्, तर पनि उनको असङ्गठित छ, उनको योजनाबद्ध छैन।
हजुर।
दुर्गा प्रसाईलाई समर्थन गरिदिएर रजिस्ट्रेसन दस्तुर त घट्दैन नि, दुर्गा प्रसाईलाई समर्थन गरिदिएर त्यो चाहिँ ज्ञान ट्याक्सको चाहिँ कर त घट्दैन नि।
तर पनि दुर्गा प्रसाईसँग अलिकति सरकार त हचकचिएको जस्तो त देखिन्छ, डराएको जस्तो त
यो डराएको तर खै सुधार भयो त भएको छैन। ऊ सरकार आफ्नो गतिमा हिँडेको छ, कसैलाई मतलबै गरेको छैन। जुन सरकार जनताका समस्यासँग मतलब गर्दैन, बालेन शाहलाई जनतालाई ग्यास कसरी दिने चिन्ता छैन, उहाँलाई चाहिँ त्यो चाहिँ मुस्ताङमा भ्रमण गर्नु त्यो आवश्यकता हो? अहिलेको आवश्यकता के हो? यी जनताका यदि प्रश्न उठिरहेका छन्, संसदमा जाँदैनन्, के यो संसद किन चाहियो त? त्यहाँ नाटक यी केटाकेटी खेलाउने के ठाउँ हो यो?
त्यो पनि गरिराखेका छन्। फेरि जनताको प्रश्न सञ्चार माध्यमले सोधिरहँदाखेरि घन्टी पार्टीका चाहिँ सांसदहरू जवाफ दिन नसकेर भागिरहेका।
भागिरहेका छन्। अब यो त अब बढ्दै जान्छ। अहिलेसम्म त झुट कुरो गर्थे, अब त सिङ्गापुर बनाउने भनेर आएका हुन् सबलाई छुमन्तर, छुमन्तर त भएन नि, छुमन्तर हुन्छ र हुँदैन। यही काम गर्न नसक्ने संविधान मानेर आए। हरेक काम चाहिँ किनभने अदालतले रोकिदिन्छ, रोक्नु पनि फेरि कर्तव्य छ, संविधानमा लेखेको छ नि त। जस्तो भन्नुहोस्, अहिले सम्पत्ति जाँचबुझ आयोगको अदालतले रोकिदियो, कहिले फाइनल निर्णय हुन बाँकी छ। संविधानमा कस्तो बनाएको छ भने भ्रष्टाचारको एकाधिकार अख्तियार दुरुपयोग, अरू कसैले अनुसन्धान गर्न नपाउने, हिजो शाही आयोग पनि त्यही पोइन्टमा उभो हो। भनेपछि अब यही संविधान राखेर जाँचबुझ गर्न सकिन्छ भनेर जाँचबुझ आयोग गठन गरेर यी चाहिँ घन्टी पार्टीका हजुरबाबुहरूलाई 5-7 जना हजुरबाबुलाई जागिर खुवाएर केही फाइदा भयो त? ती जम्मै घन्टी पार्टीका हजुरबाबुवाला हुन्, बाउ पनि होइन हजुरबाबु,
हजुर हजुर
करिब करिब 80-85 वर्षका हजुरबाबु छन् त्यहाँ। शुद्ध तलब भत्ता खुवाउने खेल हो। भनेपछि कुन हेर्नुहोस् त, ऊ भन्नु न, विष्णु पौडेल ठुलो माछा चाहिँ खन्यौँ एकदम ल्यायौँ भनेर गरेको खुदा पाड निक्ला चुवा, 1 रुपियाँको पनि धरोटी लिइदिएन अदालतले, सिद्धि असफल भयो। अनि गोबु अघि मैले भने केपी शर्मा ओलीको असफल भयो। शेरबहादुर देउवालाई माल लाउन थाले नेपाली जनताले। शेरबहादुरलाई माल लाउने भनेको त तपाईँको चाहिँ यो सरकारलाई झापड हानेको होइन, थुन्नुपर्ने हो नि शेरबहादुर देउवालाई। जनताको अपेक्षा त त्यो थियो नि, सकियो नि, चुत भयो नि।
हजुर
भनेपछि म चाहिँ के देख्छु भने यो बालेन सरकार, शेरबहादुरको सरकार, केपी शर्मा र प्रचण्डको सरकार एउटै पद चिन्हको सरकार हो। त्योभन्दा बढी केही पनि गर्न सक्दैनन्। यो संविधानमा भ्रष्टाचार गर्ने, बेथिति गर्ने र देश डुबाउने बाहेक अरू केही कामै गर्न पाइँदैन। त्यसैले अब चाहिँ विरोध गर्नुपर्छ जनताले संविधानको। यो सबभन्दा समस्या यो देशको संविधान हो। यो विदेशीले बनाइदिए, अब मालिकले खारिज गर्न नदिएन रामचन्द्र पौडेल र सुशीला कार्कीले जुक्ति लाइन्, जसको परिणाम हामी भोग्दैछौँ। योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो छ।
हजुर हजुर।
त्यसैले अब यसतर्फ हामी जनता हेरौँ, यो सरकारबाट हुने बिरुवाका चिल्लापात भन्छ नि, चिल्लापात आएनन्। भारतको चाहिँ तपाईँको परराष्ट्र सचिव आउँदा नभेट्ने, अनि सल्लाहकार पठाएर उहाँ गएर चाकरी गर्न जाने। उयो हाम्रो कहावत छ नि, दिँदा नखाने राति उठी कोल चाट्ने भन्छ नि। अनि कोल चाट्नलाई बेनलाई पठायो नि त यहाँ। अनि बेनले सब आफ्ना मान्छे नियुक्ति गरिराखेको छ अरे, प्रश्न उठिराखेको छ, योग्यता के, क्षमता के, जम्मै केटाकेटी नियुक्ति भएर बसिराखेका छन्।
सरकारको यो नियुक्तिको सन्दर्भमा, कार्यशैलीको सन्दर्भमा धेरै प्रश्नहरू उठेका छन्, एकदमै आलोचना पनि भइरहेका छन्। त्यो स्वाभाविक पाटो पनि छ। खास गरी अहिले जसरी राजनीति यो 5 महिना सरकार बनेको 5 महिना नपुग्दै जुन खालको चाहिँ परिस्थिति निर्माण भएको छ, अब फेरि के राजनीति उल्टिने जस्तो अथवा सरकार ढल्ने, त्यसपछि जसरी शेरबहादुर देउवा आए काङ्ग्रेस,
सरकार मात्रै ढल्ने होइन, व्यवस्थै ढाल्नुपर्छ। अब त यो व्यवस्था हुन्जेली अघि मैले भने नि, प्रचण्ड, शेरबहादुर, बालेन, त्यसपछि ल्याएर रवि, अनि त्यसपछि केपी, यो बेकार, यो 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 लुगामारी खेल अब चाहिँ हुँदैन, बन्द गर्नुपर्छ।
हजुर मालिक रहिन्जेल त व्यवस्था त ढल्दैन त फेरि।
है, जनताले चाह्यो भने किन ढल्दैन? यो त हाम्रो हित हुने संविधानै होइन। हेर्नुहोस् त, अहिले पर नेपाली 1,09,000 तपाईँको टाउकोमा ऋण छ।
जनताले
केपी शर्मा ओली हुँदाखेरि त्यो 76,000 थियो। अब एकदम चाहिँ स्वर्गबाट आएका बालेन र रविले चाहिँ स्वर्ग बनाइदिन्छन् भन्ने सरकार 5 महिनामा आउँदा 1,09,000 अहिले प्रसुति गृहमा कोही बच्चा च्या गरेर जन्मिँदैछ भने त्यसको टाउकोमा यो लोकतन्त्रले 1,09,000को ऋण लगाइदिएछ। भोलि विदेशीले लात हानेर पैसा लिन्छ। अब यिनीहरू के गरेका छन् अहिले? पश्चिमाको ऋण काटेर खाएर मोज मस्ती गर्ने। 886 संसद किन चाहियो? अहिले हरेक मन्त्रीका 27-28 जना सल्लाहकार छन्, मन्त्री सरह है फेरि 25 जना मन्त्री घटाएर 18 जना बनाएर हामी हाई हाई भन्न थाल्यौँ। 266 जना छन्, 266 जना मन्त्री सरहको सुविधा खाने मान्छे
266 जना
266 जना। यो बिजुली मन्त्रीले त 30 जना पुर्यायो अरे सल्लाहकार, मन्त्री सरहका सल्लाहकार।
छोटो समयमा कसरी लुट्ने कसरी कमाउने।
यी भोकाले तपाईँको बोक्रैसँग केरा खाइदिने भयो, अगाकाले भए छोडाएर खान्छ। भोका फेला परेपछि अब त्यो छोडाउने पनि कला छैन, थाहा छैन। छोडाउन्जेली त भोक लागिसकेको हुन्छ नि, बोक्रैसँग ठडाइदिए। अहिले विरोध आइरहेको छ,
अब बोक्रासँग खानेहरूलाई चाहिँ पखाला लाग्छ कि अथवा अझ वृद्धि भएर जान्छन् त?
अब केही समय जनता एकजुट भएर विद्रोह गर्न थाले भने पखाला लाग्छ।
हजुर।
तर विद्रोह किन हुन्छ भने जे काम गर्छु भनेर आएका थिए त्यो नगरेपछि त्यही मालिकले बिदा गरिहाल्छ नि। हेर्नुहोस् है यहाँ,
अहिलेको नेपालको सिचुएसन चाहिँ के हो? जस्तै नयाँ र पुरानो भन्ने भाष्य निर्माण गरेर जसरी परिवर्तन गरियो, अहिले नयाँबाट पनि मालिकहरू त्यति सन्तुष्ट भएको देखिँदैनन्।
यो सुन्नुहोस्, मेरो भनाइ पनि नयाँ पुरानाको कुरो होइन, यी एउटै हुन्, एउटै मोहरका दुई पाटा हुन्
एउटै मोहरका दुई पाटा,
कि संविधान त्यही हो नि। तपाईँको क्यामेरा यही हो, अन्तर्वार्ता दिने मान्छे फरक हो। यो क्यामेराले के उत्पादन गर्छ? मसित तपाईँ यो क्यामेराले अन्तर्वार्ता दिँदा जुन क्वालिटीको अन्तर्वार्ता आउँछ, यही क्यामेराले अर्को मान्छेलाई अन्तर्वार्ता लिँदा त्यही क्वालिटीको आउँछ।
क्वालिटी त त्यही नै आउने भयो, मान्छे फरक हुने भयो।
मान्छे फरक फरक के गर्छ, साधन त यही हो नि।
हजुर।
यो बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्छ? बिग्रेको त प्रमाणित भयो नि। 62-63 सालदेखि ल एसियाको माथि के के भने के के भने, चन्द्रमामा केबल कार पुर्याउने बाहेक अरू जम्मै थोक भने भयो त एउटा बोलेको कुरा पुरा भयो, व्यापार घाटा घटो। अघि मैले भने एउटा नेपालीका टाउकामा 1,09,000 रुपियाँ दिन्छ।
व्यापार घाटा घट्ने कुरा त होइन, अब नेपाल त ग्रे लिस्टमा।
अब जाँदैछ, अब नेपाल ग्रे लिस्टमा छ।
हजुर।
सम्पत्ति शुद्धिकरण पार्टीको अध्यक्षको मुद्दा सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता हुन्छ, जीबीको पनि फिर्ता हुन्छ फेरि। उता यो फैसला यो मुद्दा मानेर विदेशमा बसेका मान्छे हो नि, मानेर विदेशमा बस्ने मान्छेको पनि चाहिँ यो सरकारले मुद्दा फिर्ता लिन्छ। जेनजी सरकारले, यो त सुशीला कार्कीकै सरकारले लिएको भनेपछि के हो यो खेल, के हो? जीबी राईको सरकार रहेछ नि यो त।
हजुर हजुर।
कस्तो सुविधा जीबी राईलाई? यहाँ अदालतमा नआएर स्वीकार गरेर बस्ने मान्छेको पनि मुद्दा फिर्ता भयो।
यो लुट्ने खाने त नेपालमा छँदैछ, जो आए पनि लुट्ने खाने त्यो एउटा
अनि यही हो त अपेक्षा गरेको स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार, जनताले चुपचाप घन्टी छाप, यही हो। अब यसले त देशै राख्छ कि राख्दैन, खतरा त्यहाँ छ
हो। प्रश्न चाहिँ मैले गर्न खोजेको, किनभने यो लुट्ने खाने भने त अब यो तपाईँ हामीले नभन्दा पनि उनीहरूले खान्छन्, त्यसैको निमित्त आएका हुन्, त्यो खाइ नै रहेका छन्। हिजो 2 जना थिए भने आज 10 जना नियुक्ति गरेर खाइरहेका छन्। यो पाटो त छँदैछ। खास गरी राष्ट्र रहने कि नरहने यो जो भित्री खेल छ नि, अब नयाँ पुराना दुइटै ती नयाँ पनि होइनन् पुराना पनि होइनन्, ती एउटै सिक्काका दुईटा पाटा हुन् भनेर तपाईँले भन्नुभयो। त्यो यथार्थमा घटनाक्रमले देखाउँछ पनि तथ्यहरूलाई हेर्दा। यो परिस्थितिमा अबको खेल चाहिँ के हो त? किनभने देउवा पनि आए, पुष्पकमलहरू पनि अब जागरुक हुन थाले, अन्य काङ्ग्रेस कम्युनिस्ट भनौँ न पुरै उनीहरू पनि जागरुक हुन थाले। अब सरकार आफ्नै शैलीमा काम गरिरहेको छ, जनताको कुरो सुन्दैन।
हो। अब यो चाहिँ कारण के हो भने जे कबुल गरेर यिनीहरू आए त्यो कबुल गरेको ढिलो गरेपछि प्रेसर दिन थालो, अब दबाब दिन थालो।
यो चाहिँ के हो त यो?
शेरबहादुर देउपा प्रचण्ड 7 लाख मान्छे ल्याउँछु भनेको मालिकले आदेश गरेको पुरा गर, नभए म जुलुस लाएर फ्याँकिदिन्छु भने। अब अर्को चाहिँ खतरा के भयो भने हामी चीन र अमेरिकाको द्वन्द्वमा फस्दैछौँ।
हजुर।
यो चाहिँ तिब्बत, फेरि तिब्बतको गतिविधि जुन नेपालमा बढ्यो, सुशीला कार्कीको सरकारलाई पनि शुभकामना दिने दलाई लामाले, बालेनको सरकारलाई पनि शुभकामना दिने, र हामी दङ्ग पऱ्यौँ हिन्दू र बुद्धका चाहिँ तपाईँको यी चाहिँ धार्मिक आस्थाका मान्छे राखेर एकदम शपथ खाए भनेर। ती जम्मै बौद्धवाला मान्छे जम्मै फेरि तिब्बतवाला मान्छे रहेछन्, ती तिब्बतियन शरणार्थी हुन् ती जम्मै,
तिब्बतियन शरणार्थीलाई राखेर चाहिँ बाहिर भन्दाखेरि बौद्ध परम्परा भन्ने,
र शपथ खाए। होइन होइन, त तिब्बतियन शरणार्थीलाई ल्याएर म तिम्रो काम गर्छु है भनेको। हेर्नुहोस् त,
त्यति बेला त बडो वाइ वाइ गरे।
वाइ वाइ थियो, तर कुरै बुझेनन् नेपाली जनताले।
हिन्दू धर्मअनुसार बटुकहरूलाई पनि लगे, बौद्ध मार्गीलाई पनि लगे।
अनि मुसलमान मार्गीलाई किन नलगाया, क्रिस्चियनलाई किन नलगाया छ नि त, ती को हुन् त? अनुसन्धान भएको छ, त्यसको खर्च कसले बिहोरो, त्यो त खर्च भएको छ होला।
त्यहाँ बटुक लाँदा पनि खर्च भएको होला। ती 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 मग भन्छ होइन ती उवालालाई, बुद्धको त खैरो कपडा लाउनेलाई हो, तिनीहरूको खर्च को हुन्? ती को हुन् मान्छे? ती नेपाली हुन् कि फेरि तिब्बतवाला मान्छे हुन्? खर्च कसको? त्यसैले हामी नेपाली जनता सानो चिज पायौँ भने ओहो ठुलो बढाइदिइहाल्छौँ। त्यसैले देश इतिहासको सङ्कटको घडीमा छ। सरकार उही भन्नुहोस् न, यहाँ कस्तो रहेछन् भने सरकार हिजो गिरिजा प्रसाद कोइराला आयो, हिँड्नै नसक्ने बोल्नै नसक्ने, केही भयो कि अक्सिजनको सिलिन्डर लगाइदिइहाल्ने।
हजुर,
अब अहिले सरकार न बोल्छ न चाहिन्छ न चुइन्छ,
हिँडाइ चाहिँ स्पिड छ फेरि।
हिँडाइ पनि स्पिड छैन। के स्पिड, के भयो त स्पिड? उनका छाउराहरू चाहिँ उफ्रिन्छन् बुरुक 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 बुरुक, देउसी खेलेका छन् संसदमा। कोही चप्पल नलाइ हिँड्छन्, कोही के गर्छन्, कोही बुरुक बुरुक उफ्रिन्छन्। त्यहाँ त नाटक छ। कमेडी क्लबको चाहिँ तपाईँको चाहिँ हास्य व्यङ्ग्यको कलाकार जस्ता देखिन्छन्। भयो त केही?
संसद त वास्तवमा त्यही नै रहेछ नि त, त्यो राष्ट्र बनाउने अथवा केही एजेन्डामा छलफल गर्ने भन्दा पनि।
यस्ता मान्छेले राष्ट्र बनाउँछन्।
हजुर, यो एउटा तपाईँले हजुर
अब हुँदै हुँदै डुबाए नेपाललाई अप्ठ्यारो पार्ने गरी प्रधानमन्त्रीले भारतको जमिन मैले भन्छु बहादुरी देखाएको, बहादुर
त्यो गर्ने बित्तिकै इन्डिया त सक्रिय भयो नि, ठाउँ ठाउँमा चाहिँ उसले।
चक्री भयो त। अब वार्तामा बस्ने बित्तिकै तिम्रो र मेरो सिमानाको चाहिँ विवाद छ, तपाईँको प्रधानमन्त्रीले भारतको सिमाना मैले मिच्याएको छु भनेर चाहिँ छोडिदिनु न पहिले भन्नु भने कुन छोड्नुहुन्छ? देशलाई फसाउनु भयो। यत्रो चाहिँ संसदमा प्रश्न उठिरहेको छ, त्यसपछि चुपचाप गएका छैनन्।
हजुर,
अब पर्सि 10 गते, 10 कि कहिले छ अरे तारिक, उहाँको बोल्ने तारिक, अब बोल्ने तारिकमा के भन्छन्? त्यसैले देशलाई नराम्रो अवस्थामा फसाए। अब त्यसको दोषी चाहिँ फेरि हामी नेपाली जनता छौँ। हामी नेपाली जनता अपराधी नभइकन भोटै हाल्दैनौँ।
त्यो नेपाली जनताको अब एउटा चेतना, बाध्यता, धेरै कुराहरू हो।
होइन, हाम्रो पनि छ समस्या, हामी पनि नेपाली जनतैभित्र पर्छौँ।
हजुर,
तर काङ्ग्रेस हाइज्याक गरौँ भने ओहो प्रजातन्त्रवादी, ओहो यसले प्रजातन्त्र ल्याउँछ, 17,000 मार ओहो साम्यवाद ल्याउँछ, सिङ्गापुर बनाइदिने भयो। सुतिया ठाउँमा टाउको काट्नेलाई भोट हाल्छौँ, अनि सिंहदरबार चढाउने र सहकारी ठगलाई भोट हाल्छौँ, अनि कोदो रोपेर धान फल्छ, पछुताउने बाहेक अर्को विकल्प छ त? अनि नेपाली जनता यो भोटबाट जनप्रतिनिधि छान्ने जुन कला छ नि, छनौट गर्ने कला, त्यसमा हामी असफल भयौँ। कहिल्यै पनि ठिक ठाउँमा भोट परेन।
कबुल भन्नुभयो नि तपाईँले अघि, जस्तै के खास यी नयाँहरूले चाहिँ के कबुल गरेका छन्, त्यो कबुल नगर्दाखेरि
अब त्यो त होला नि त, शेरबहादुर देउपाले के नगरेर कुटाइ खायो, घर डढो, त्यही होला त कुरो त, अरू के हो त? त्यसैको 2 दिन पछाडि खुल्या पार्टी हो यो। 79 साल असोज 6 गते, 8 कि 9 गते खुलेको स्वतन्त्र पार्टी। यी कहिल्यै भेट नभएका मान्छेलाई कसले ल्याएर मिलाइदियो? यो टिओबी कहाँ थियो सुदन गुरुङ? यो गृहमन्त्री किन आयो? त्यसको सम्पत्ति छानबिन आयोगको रिपोर्ट किन सार्वजनिक हुँदैन? दिनु पर्यो नि त नि।
त्यति बेला टिओबी त त्यति बेला चाहिँ सडकमा प्रशस्त रूपमा देखिया पनि थियो।
त्यो त्यतिखेर थियो, त्योभन्दा अगाडि त कहीँ देखिएन।
हजुर हजुर,
एकैचोटि फुत्ता आउने बित्तिकै गृहमन्त्री भयो। के हो इज्जत?
एउटा हामी कार्यक्रमको अन्त्यतर्फ छौँ।
कसको गृहमन्त्री हो?
अब यो प्रहरी जसरी अहिले प्रहरी निशानामा परेको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, बाँकेबाट निर्वाचित सांसद खगेन्द्र सुनार, उनको प्रस्तुति, तथ्य सबै कुरो हेर्दाखेरि सांसद भने त यस्तो हुनुपर्छ, तथ्यमा टेकेर उनी कुराकानी गर्छन्, उनको प्रस्तुति पनि राम्रो छ। सुरुको दिनमा आइजिपीमाथि प्रश्न उठाउँदाखेरि उनी आलोचित बने, तर यो पछिल्लो पटक उनी जसरी प्रस्तुत भइरहेका छन् नि, उनलाई जनताले वाइवाई गरिरहेका छन्। प्रहरी किन निशानामा पर्यो अहिले?
अब त्यही होला, केही कुरो नमिलेको होला, केही नगरिदिएको होला।
व्यक्तिगत रूपमा मेरो केही पनि छैन भन्ने कुरा छ र प्रहरी चाहिँ
ती पनि नाटकदार मान्छे हुन् नि सुनार।
सुनार,
यहाँ माइती घरमा त्यो साङ्लो लाएर
तर यस्तो छ, त्यति बेला नाटक गरे, जनताले पनि गाली गरे, तर अहिले चाहिँ के गरिराखेको छ, परिस्थिति उल्ट्या छ।
नाटक गर्थे, यी सब नाटकदार हुन्।
खगेन्द्र सुनारलाई त हामीले चिन्न सकेका रहेन रहेछौँ। वास्तविक जनताको चाहिँ प्रश्न गर्ने, उठान गर्ने त्यो आजको दिनसम्म प्रहरीलाई अथवा कुनै पनि सम्बन्धित निकायलाई तथ्यमा टेकेर प्रश्न गर्न सक्ने त्यो हिम्मतिलो सांसद त अहिलेसम्म कोही पनि रहेन रहेछ।
हो। अब त्यो त निष्कर्ष पुग्नु पर्यो नि त। हो। अब तर समस्या के हो भने बोलेर मात्रै होइन, काम पुग्छ त। त बोले हाई हाई भयो, काम भयो त, पुलिस प्रहरीलाई मुद्दा चाल लाग्यो त, अनुसन्धान भयो त। हामी केही सानो कुरामा ठुलो बेलुन बढाइदिइहाल्छौँ भनेर खगेन्द्र सुनारले प्रहरीलाई भने। अब उनीसित अनुसन्धान गर्ने अधिकार त छैन। अनुसन्धान गर्ने अधिकारवाला अख्तियार काना तेल हालेर बसेको छ।
अनुसन्धान हजुर
रवि लामिछानेको एकदम निर्देशन लिएर हिँड्छ। नेपालमा भ्रष्टाचारको संस्थागत गर्ने कुनै अड्डा हो भने अख्तियार दुरुपयोग हो। अख्तियार दुरुपयोगले आफ्नो काम संवैधानिक कर्तव्य बमोजिम पुरा गरेको भए नेपालमा यो रूपको भ्रष्टाचार हुँदै हुँदैन।
कसले त्यो जस्तै खगेन्द्र सुनार एउटा सांसदको हिसाबले उनले प्रश्न उठाए, केही तथ्यहरू उनले भने, उनी किटेरै जे कुरा भनिरहेका छन् त्यसलाई कार्यान्वयन चाहिँ कसले गर्छ त नि?
अब कसले गर्ने त? खगेन्द्र सुनारले जान्नु कसले गर्ने हो। गर्नुपर्ने त अख्तियार दुरुपयोगले हो, गर्नुपर्ने त सरकारले हो। नभए कि आयोग बनाउनु पर्यो। यहाँ त सजिलो छ आयोग बनाउने
अब एक हिसाबले भन्ने हो भने त खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, उनको पार्टी त सरकारमा छ फेरि।
छ।
अब
त्यही यो बेकुब बनाएको के हो यो?
यो बडो
उयो केपी शर्मा ओलीको चाइनाको रेल भने जस्तै हो यो, त्यस्तै हो चाइनाको रेल यो पनि।
त्यस्तै हो यो।
हाई हाई भू पुलिस लागु ल ठेगान लाग्नु न त, ल यसलाई निकालेन भने म संसद छोड्छु भन न त। जनतालाई बेकुब बनाउने। हामी फेरि अघि मैले भने नि, शेरबहादुरले हिन्दू भयो, म हिन्दू म हिन्दू भन्ने बित्तिकै एकदम धर्मनिरपेक्ष जाने भयो भनेर हामी बेलुन बनाउँछौँ।
अथवा प्रहरीले प्रहरी हजुर
यो दुनियाँलाई जनतालाई बेकुब बना
एक हिसाबले फेरि सुरक्षा निकायलाई पनि चुनौती चाहिँ भयो।
भयो। तर गर्नेले गरिदिन्छ त।
अब सांसदले
प्रेम कुमार राई आनन्द बनाएर राखेको छ उसले।
हजुर
भ्रष्टाचारको एक मुष्ट ठेकदार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन
नभए एउटा प्रहरी जस्तो संस्थामा चाहिँ त्यसरी आरोप लगाउँदा प्रश्न उठाउँदाखेरि त यदि साँच्चै नै त्यो गलत छ भने त त्यो सांसदलाई त कारवाही गर्ने
कारबाही भयो, जनतालाई बेकुब बनाउनु रमाइलो। यो गाई जात्रा आउन आँट्यो नि, त्यही गाई जात्रा अब सुरु भयो। अब केही पनि आउँदैन।
परिणाम के आउँछ त? केही आउँदैन।
रमाइलो हामीहरूलाई, तपाईँ हामीहरूलाई रमाइलो, जनतालाई खगेन्द्र सुनारले बोलो भएर कारबाही हुन्छ त बोल्दैन, हुँदैन।
यो अहिलेको जे सिनारियो, राष्ट्रिय अन्तर्राष्ट्रिय जे सिनारियो छ, यसले चाहिँ नेपाल नरहन सक्ने बाटोमा गयो अब
त्यो त धेरै सम्भावना युक्रेन
युक्रेन।
रुस र अमेरिकाको द्वन्द्व। अब उसबाट इरानबाट अमेरिका निस्केर आएपछि उसले आक्रमण गर्ने ठाउँ तिब्बतै हो। त्यो त लेखेर राख्नुहोस्। प्रतिस्पर्धी अमेरिकाको प्रतिस्पर्धी अहिले चाइनै हो।
हजुर
फर्स्टले सेकेन्डलाई फर्स्ट हुन दिँदैन। त्यो फर्स्ट हुन नदिने ठाउँ र दुःख दिने ठाउँ नेपालै हो। बर्मामा आङसाङ सुची राखेर समस्या बनायो, सेनाले छिर्न दिएन। अब यहाँ छ, अब के गर्छ? अब यहाँ सेनाको कुरो के हो त्यो पनि बुझि नसक्नु छ।
सेनाको अन्तिम परीक्षा आयो, अब
अब सेनाको पनि अन्तिम परीक्षा आयो। अब कसको सेना हो यो?
कहाँ उभिन्छ भन्ने कुरो आयो।
कहाँ कुनमा उभिन्छ? हिजो 24 घन्टे त एक ठाउँ उभियो, जम्मै छोडिदियो ल गरी खाऊ भनेर।
हजुर
अबको कुरो के हो सेनाको पनि त्यसपछि थाहा हुन्छ। तर देशमा चाहिँ धेरै ठुला समस्याहरू आए। यो समस्या नेपाली जनता एक भएर यो जम्मै सिस्टमै फ्याँकेर बचायो भने बच्यो, नभए सम्भावना कम देख्छु यो देश बाँच्ने। यहाँ आएर उही ठ्याक्कै युक्रेन भन्नुहोस् न, रुस र चाहिँ न्याटोका हतियार गर्छन्, मर्छन् युक्रेनी जनता। अब हाम्रो पनि हाम्रो हालत त्यही हुनसक्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद, नमस्कार।